नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 19 गते शनिबार, इस्वीसम्म 2022 नोभेम्बर 5 तारिक। यसैगरी आज कार्तिक शुक्ल द्वादशी तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशमा घटेका घटना, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेटसँगै आज दिनभरिका के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। बालुवाटार पुगेकी निहारिकालाई प्रहरीले केही बेर नियन्त्रणमा लिएर छोड्यो। बलात्कार आरोपी सन्दीप लामिछानेलाई थुनामा पठाउन अदालतको आदेश। गोर्खा अस्पतालका डाक्टर कुटपिटको आरोपमा पक्राउ परेका 3 युवक धरौटीमा छुटे। धमलाको कार्यक्रममा हमला, रूपन्देही 4 को चुनावी बसमा एकजना घाइते। विद्यार्थीसँग चुनावी छलफल गरेपछि कमल ओली विवादमा। सम्भावित प्रधानमन्त्री आफू भएको तर गोर्खामा आफूसँग प्रतिस्पर्धी को भनेर अहिलेसम्म नदेखेको प्रचण्डको दाबी। मक्सिर 4 पछि केपी ओली नेतृत्वको सरकार बन्ने निश्चित भएको कमल थापाको तर्क। निर्वाचनपछि सङ्घ र सबै प्रदेशमा गठबन्धनको सरकार बन्ने वर्षमान पुनको दाबी। कालापानी लिपुलेक र लिम्पियाधुरा फिर्ता ल्याउने दार्चुला पुगेर ओलीको बाचा। महेशको घर दैलो अभियान वृद्ध वृद्धाबाट लिए आशीर्वाद। राष्ट्रवादको विषयमा ओलीजी आमसभामा ठूला कुरा गर्ने र सम्बन्धित ठाउँमा चुइक्क नबोल्ने प्रकाश शरण महतको भनाई। केपी ओली वनमा र झार भएको घनश्याम भूषालको टिप्पणी। मक्सिर 1 देखि सवारी लाइसेन्सको अनलाइन आवेदन बन्द हुँदै। दाङमा श्रीमतीको हत्यापछि श्रीमानले गरे आत्महत्या। र आज शनिबार देशका विभिन्न प्रदेशमा वर्षाको सम्भावना। अब सुन्नुहोस् पूरा समाचार। बालुवाटारबाट प्रहरी नियन्त्रणमा परेकी कुमारी आमा निहारिका राजपुतलाई छोडिएको छ। काठमाडौँ प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश मैनालीका अनुसार पत्रकार सम्मेलन गर्न पुगेकी उनलाई केही समय नियन्त्रणमा लिएर छोडिएको छ। एसपी मैनालीका अनुसार प्रधानमन्त्री निवास बालुवाटारको 3 नम्बर गेटमा पत्रकार सम्मेलन गर्ने भनेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। हिजो निहारिकाका छोरा र शिवराम श्रेष्ठको डिएनए 99.999% म्याच भएको पनि खुलेको छ। उच्च अदालत जनकपुरले राजपुतको छोरा र शिवराज श्रेष्ठको डिएनए परीक्षण गर्न आदेश दिएको थियो। त्यसपछि डिएनए परीक्षणका लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा पठाइएको थियो। निहारिकाले न्याय नपाएको भन्दै राजपुतले गत साउन 27 गते राष्ट्रपति कार्यालय शीतल निवास अगाडि आत्मदाहको प्रयास गरेकी थिइन्। त्यसपछि भदौमा तत्कालीन कानुन मन्त्रीसँगको 3 बुँदे सहमतिमा अनसन तोडेकी थिइन्। राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेले जानकारी दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका आधारमा सरकारी वकिलको कार्यालय काठमाडौँले 14 कार्तिकमा करणी सम्बन्धी कसुरमा 10 देखि 12 वर्ष जेल सजाय माग दाबी गर्दै अभियोग पत्र दर्ता गराएको थियो। त्यसमाथि मंगलबारदेखि भएको थुनचेक बहसपछि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको छ। अदालतको आदेश अनुसार उनलाई केन्द्रीय कारागार सुन्धारा चलान गर्ने तयारी भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। थुनचेक बयानका क्रममा लामिछानेले जाहेरीकर्ताले अरू कसैको उक्साटमा आरोप लगाएको दावी गरेका थिए। उनका पक्षका वकिलहरूले बलात्कार आरोप भन्दा पनि पीडित नाबालिग हुन् वा होइनन् भन्ने विषयमा बहस गरेका थिए। सन्दीपका वकिलहरूले पीडितले जन्ममिति सच्याएको र उनी नाबालिका नभएको जिकिर गरेका थिए। तर सरकारी वकिलहरूले उमेरको कुरा सहायक विषय भएको बताउँदै मुख्य कुरा बलात्कार भएको प्रमाणहरूले स्थापित हुने जिकिर गरेका थिए। लामिछाने स्वयंले बयानमा पीडित भनिएकी किशोरीसँग भक्तपुर घुम्न गएर पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनमा बसेको स्वीकार गरेका छन्। होटलको क्लोज सर्किट सीसी क्यामेरा फुटेजबाट यो पुष्टि भएको बताउँदै सरकारी वकिलले बलात्कार पुष्टि हुने दावी गरेको थियो।
गोर्खा अस्पतालका डाक्टरमाथि कुटपिट गरेको आरोपमा पक्राउ परेका 3 युवक धरौटीमा छुटेका छन्। जिल्ला प्रशासन कार्यालय गोर्खाले उनीहरूलाई जनाई 1,50,000 रुपियाँ धरौटीमा छोडेको छ। अस्पतालका डाक्टर अविनाश पराजुलीलाई ओपीडी कक्षमा बिरामी परीक्षण गरिरहेकै बेला कुटपिट गरेको भन्दै प्रहरीले गोर्खा नगरपालिका 9 बस्ने 28 वर्षका समीर कुमार, 19 वर्षका अनुप बस्नेत र गोर्खा नगरपालिका 3 का 26 वर्षका प्रमोद जङ कुमारलाई पक्राउ गरेको थियो। कार्तिक 6 गते दिउँसो पराजुलीलाई हातपात गरी सम्पर्कविहीन भएका उनीहरूलाई गएको शनिबार पक्राउ गरी स्वास्थ्यकर्मी तथा स्वयं संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन अध्यादेश 2079 को दफा 3 च अनुसार मुद्दा दर्ता गरी अनुसन्धान गरेको थियो। त्यस बुँदामा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई हातपात गर्न, कुनै किसिमले धम्की दिन, गाली गलोज गर्न वा अभद्र वा अपमानजनक व्यवहार गर्न नहुने उल्लेख रहेको छ। त्यस बुँदा अनुसार कसुर ठहर भएमा 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुने व्यवस्था रहेको छ। रूपन्देही क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्यमा काङ्ग्रेसका उम्मेद्वार प्रमोद यादवले एमाले नेतृत्वको सरकारले गरेको विकास निर्माणका काम आफ्नो पहलमा भएको भनेपछि स्थानीयले झुटो बोलेको भन्दै हुटिङ गर्दा लफडा भएको छ। सो घटनामा एकजना घाइते भएका छन्। मर्चवारमा शुक्रबार ऋषि धमलाले क्षेत्र नम्बर 4 का 4 जना उम्मेद्वार राखेर गरेको चुनावी बहसमा काङ्ग्रेस उम्मेद्वार यादवले बेलबास, बेथरी, मर्चवार सडक, झुलनीपुर सिपवा सडक र विभिन्न विद्यालयमा बजेट आफ्नो पहलमा पारेको भनेपछि स्थानीयले विरोध गर्दै हुटिङ गरेका थिए। प्रमोद यादव पहिलो चरणमा बोल्ने क्रममै झुटो कुरा भन्दै हुटिङ भएको थियो। केपी ओली नेतृत्वको सरकारले 165 वटै निर्वाचन क्षेत्रमा सडक विस्तार गर्ने कार्यक्रम अन्तर्गत बनेका सडकलाई प्रमोद यादवले आफ्नो बजेट पारेको भनेपछि लफडा भएको स्थानीयको भनाइरहेको छ। प्रमोदपछि जसपा एमाले र राप्रपाका साझा उम्मेद्वार ओमप्रकाश यादव गुलजारीले बोल्ने क्रममा बेथरी, मर्चवार र झुलनीपुर सिपवा सडकलाई एमाले सरकारको पालामा बजेट परेको तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेल आएर शिलान्यास गरेको बताएका थिए। गुलजारीको कुरामा अर्का उम्मेद्वार लोसपाका सर्वेन्द्रनाथ शुक्ला र जनमत पार्टीका भूपेन्द्र यादव र स्थानीयले समर्थन गरेका थिए। दोस्रो चरणमा बोल्ने पालोमा पनि प्रमोदले अरूको सरकारको पालामा भएको काम आफ्नो पहलमा भएको भनेपछि फेरि विरोधमा हुटिङ भयो। त्यसक्रममा प्रमोदका भाइ रोहिणी गाउँपालिकाका निवर्तमान प्रमुख सनोज यादवले हुटिङ गर्ने स्थानीयलाई हप्काउने र धकेल्न खोजेपछि स्थानीय झन आक्रोशित भएर कुर्सी फालाफाल गरेका थिए। कुर्सी हानाहान हुन थालेपछि प्रमोद यादव त्यहाँबाट आधा घण्टासम्म भागेका थिए। त्यसपछि ओमप्रकाश गुलजारीले माइकबाट आउन आग्रह गरे पनि उनी नआएको प्रत्यक्षदर्शी एक स्थानीयले बताएका छन्। अरूले गरेका काम मैले गरेको भनेर झुट बोलेपछि जनता आक्रोशित भएका हुन्। अहिलेका जनता सचेत भइसकेका छन् भन्ने प्रमोद यादवले बुझेनन्। उनले भने प्रहरीले अप्रिय घटनाको रिपोर्ट नआएको बताए पनि कुर्सी हानाहान र ढुङ्गा प्रहार हुँदा स्थानीय लालबिहारी माविका प्राचार्य मुरलीधर शुक्लाको ओठमा इट्टाले चोट लागेको र ओठमा 17वटा टाँका लगाइएको सन्दीप त्रिपाठीले जानकारी दिए। उनको उपचार भैरवा स्थित भीम अस्पतालमा भइरहेको पनि त्रिपाठीले जानकारी दिएका छन्। दाङको क्षेत्र नम्बर 3 मा नेकपा एमालेबाट प्रतिनिधि सभा उम्मेद्वार रहेकी कमल ओलीले चुनावी अभियानका बेला विद्यार्थीहरूसँग छलफल गरेको फोटो सार्वजनिक भएको छ। गत कार्तिक 15 गते बबई गाउँपालिका वडा नम्बर 1 गङ्गटेको सरस्वती जनता माविमा ओलीले विद्यार्थीहरूसँग छलफल गरेकी थिइन्। चुनावका बेला विद्यार्थीहरूसँग छलफल गरेपछि आचार संहिता उल्लङ्घन गरेको भन्दै आलोचना भइरहेको छ। ओलीले भने विद्यालयको आग्रह अनुसार आफू गएको दावी गरेकी छिन्। विद्यार्थी र विद्यालय परिवारले म जतिको एक चर्चित गायिकालाई विद्यालयमा बोलाउनु स्वाभाविक कुरा हो। विद्यालयभित्र होइन बाहिर मैले कुराकानी गरेको हुँ, उनले भनिन्। तर एक विद्यार्थीका अनुसार ओली विद्यालय प्राङ्गणमै भएको भेलामा पुगेकी थिइन्। उनले त्यसक्रममा गीत समेत गाएर सुनाएकी थिइन्। उहाँले मलमल किरी जुनकिरी गीत गाउनुभयो। हाम्रो एकजना साथी नाच्नु पनि भयो। अन्तिममा उहाँले एमाले जिन्दाबाद भोट केमा सुरेमा भन्ने नारा लगाउनु भएको पनि ती विद्यार्थीको तर्क रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा 2 मा आफ्नो कोही प्रतिस्पर्धी नदेखेको टिप्पणी गरेका छन्। हिजो शुक्रबार गोर्खा सदरमुकाममा भएको पत्रकार सम्मेलनमा बोल्दै उनले भने, मैले त वास्तवमा कोही पनि प्रतिस्पर्धी नभए जस्तो लागेको छ। प्रतिस्पर्धी मैले पत्ता लगाउन सकेको छैन। प्रतिस्पर्धी को भन्ने चिनेको पनि छैन, देखेको पनि छैन। अस्ति 44 आज 5वटा भेटघाट गरियो, मैले प्रतिस्पर्धी देखेको छैन। प्रतिगमनका विरुद्ध गठबन्धन बनेकाले संविधान र लोकतन्त्रको रक्षा गर्नु नै मुख्य उद्देश्य भएको बताए। प्रतिगमनले अझै राजावादी र संविधान विरोध एक भएकाले गठबन्धन खडा भएको टिप्पणी गरेका छन्। चुनावपछि सत्ताको नेतृत्व गर्ने विषयमा गठबन्धनमा कुनै ठोस सहमति नभएको पनि उनले बताए। उनले भने, मैले भावी प्रधानमन्त्री बनेर घोषणा गरेको छैन। साथीहरूले भनिराख्नु भएको छ सम्भावित, मैले त होइन, किन भन्नु, सम्भावना त हो। देशको नेतृत्व गर्ने अवसर आयो भने पन्छिने पक्षमा पनि म छैन, तर प्रधानमन्त्रीको निम्ति मरिहत्ते पनि गरेको छैन। गोर्खा 2 मा प्रचण्ड विरुद्ध नेकपा एमालेबाट अब्दुस मिया चुनावी मैदानमा उत्रिएका छन्। नेकपा एमालेको सूर्य चिन्हबाट मकवानपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार बनेका कमल थापाले मक्सिर 4 पछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। मक्सिर 4 मा पनि राष्ट्रवादी नेता ओलीको नेतृत्वमा सरकार बन्ने र उक्त सरकारले देशमा आमूल परिवर्तन ल्याउने उनले बताएका छन्। मकवानपुरको विकासमा योगदान दिँदै आएको एमाले र राप्रपा नेपाल एकै ठाउँमा उभिँदा मकवानपुरको विकासले गति लिने भएकै कारण आफू सूर्य चिन्हबाट उम्मेद्वार बनेको थापाको भनाइरहेको छ। नेकपा एमाले निर्वाचन परिचालन कमिटिले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 र 13 मा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष थापाले मुलुकमा राजनीतिक स्थायित्वको लागि पनि सबै राष्ट्रवादी शक्ति एक हुनुपर्ने बताएका छन्। राष्ट्रवादी शक्तिलाई कमजोर गर्नका लागि गठबन्धन दलका नेताहरू विदेशी इसारामा चलेको भन्दै देश बचाउन पनि ओली नेतृत्वलाई स्थापित गर्ने समय आएको थापाको तर्क रहेको छ। आफू एक थान सांसदको लागि उम्मेद्वार नबनेको भन्दै देशलाई स्थायित्व दिनको लागि एमालेसँगको सहकार्य गरेको पनि उनको भनाइरहेको छ। गठबन्धनको सरकार निर्माण भएसँगै स्थानीय तहदेखि सिंहदरबारसम्म भ्रष्टाचार बढेको बताउँदै उनले देशको आर्थिक अवस्था डामाडोल बन्दा समेत सरकार कमिसनको चक्करमा लागेको उनको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले निर्वाचनपछि संघ र सबै प्रदेशमा गठबन्धनको सरकार बन्ने दावी गरेका छन्। रोल्पामा लोकतान्त्रिक वाम गठबन्धनले आयोजना गरेको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै नेता पुनले आसन्न निर्वाचनमा लोकतान्त्रिक वाम गठबन्धनले संघमा 2/3 क्षेत्रमा जित हासिल गर्ने तथा संघ र प्रदेशमा गठबन्धनको सरकार बन्ने बताएका छन्। पुनले भने, आगामी निर्वाचनबाट गठबन्धनले कम्तीमा 2/3 बहुमत पाउँछ, यो मेरो दावी हो। तथ्यहरूले यो देखाएको छ, हामी 2/3 संघमा जित्दैछौँ, प्रदेशमा साथै प्रदेशमा हाम्रो सरकार हुनेछ। गठबन्धन घोषणा मार्फत शिक्षा, स्वास्थ्य र पूर्वाधार लगायतका क्षेत्रलाई प्राथमिकता दिएको उनले बताए। उनले तिनै तहका सरकारको समन्वयमा घोषणापत्र कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाएका छन्। विगतमा केपी ओली नेतृत्वको सरकारले अवसर पाएर पनि स्थायित्व कायम गर्न नसकेको उनको भनाइ छ। अब गठबन्धनले देशका लागि केही नयाँ र असल जगको सुरुवात गर्ने उनले बताए। अहिलेको गठबन्धनले देशको विकासका लागि साझेदारी गर्ने बताएका छन्। गठबन्धन गरेर निर्वाचन लडे पनि पछि राष्ट्र निर्माणका लागि हातेमालो गर्ने सबै नागरिकसँग सहकार्य गर्ने उनले जानकारी दिएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता ल्याएरै छाड्ने दावी गरेका छन्। शुक्रबार सदरमुकाम खलङ्गामा एमाले आयोजना गरेको सभालाई सम्बोधन गर्दै ओलीले राष्ट्रियताको सवालमा नेपाल एक इन्च जमिन कसैलाई छाड्ने पक्षमा नरहेको उल्लेख गर्दै मिचिएको भूभाग फिर्ता ल्याएरै छोड्ने दावी गरेका छन्। राष्ट्रियताको प्रश्नमा नेपालले एक इन्च जमिन पनि कसैलाई छोड्नेवाला छैन, एक इन्च जमिन पनि मिच्न दिनेवाला छैन, मिचिएको भए फिर्ता ल्याउँछ भनेर हामीले नक्सा जारी गरेका छौँ। ओलीले भने, संसदले सर्वसम्मतका साथ पारित गरेको छ, त्यो कुराको फेरि ग्यारेन्टी गर्न चाहन्छु। किर्ते खोल्सीलाई महाकाली उल्लेख गरेर भारतले 60 वर्षदेखि कालापानी, लिपुलेक र लिम्पियाधुरा मिचेको बताउँदै उनले मिचिएको भूभाग फिर्ता ल्याएरै छोड्ने बताएका छन्। भारतीय पक्षले सडक निर्माणका क्रममा खसेको ढुङ्गा लागेर 12 वर्षीय बालकको मृत्यु भएको घटनामा गठबन्धन सरकारले शीघ्र एक्सन नलिएको पनि उनको तर्क रहेको छ। विकास, समृद्धि र स्थिरताका लागि एमालेलाई मत दिन आह्वान गरेका ओलीले एमाले गरेको चुनावी गठबन्धन स्वार्थको गठजोड नभएको राष्ट्रिय शक्ति भएको दावी गरेका छन्। दार्चुलाबाट एमालेको देशव्यापी चुनावी अभियान शुभारम्भ गरेका ओलीले बैतडीको पाटन र कञ्चनपुरको महेन्द्रनगरमा आयोजना हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमाले अध्यक्ष केपी ओलीतर्फ लक्षित गर्दै चुनावी स्वार्थका लागि भौगोलिक अखण्डताको मुद्दा उचाल्नु फाँसीवादको यात्रा हुने टिप्पणी गरेका छन्। हिजो शुक्रबार एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओलीले चुच्चे नक्सा समेटिएको दार्चुलामा पुगेर गठबन्धनलाई लम्पसारवादी र कालापानीको क पनि उच्चारण गर्न नसक्ने भन्दै टिप्पणी गरेको सन्दर्भमा भट्टराईले यस्तो प्रतिक्रिया दिएका हुन्। डाक्टर भट्टराईले ट्विटर मार्फत ओलीको नाम नलिई देशको भौगोलिक अखण्डताको मुद्दालाई कुनै दल विशेष वा व्यक्ति विशेषको मुद्दा बनाउन नहुने उनले बताएका छन्। उनले नेपालमा राजा महेन्द्रले र जर्मनीमा हिटलरले राष्ट्रवादकै खोल ओढेर उत्पात मचाएको नबिर्सन समेत चेतावनी दिएका छन्। भट्टराईले भनेका छन्, देशको भौगोलिक अखण्डताको मुद्दा कुनै दल वा व्यक्ति विशेषको नभएर सबै नागरिक र दलको निर्विवाद मुद्दा हो र हुनुपर्छ। यदि कसैले चुनावी स्वार्थका लागि त्यसलाई उछाल्छ भने बुझ्नुपर्छ दालमा कालो छ। नेपालमा राजा महेन्द्रले र जर्मनीमा हिटलरले राष्ट्रवादकै खोल ओढेर उत्पात मचाएको नबिर्सौँ। ओलीले दार्चुला र बैतडीका आमसभामा चुच्चे नक्सामा नेपालको भूभाग समेटेपछि आफूलाई हटाउन अहिलेको गठबन्धन बनेको भन्दै गुमेको भूभाग फिर्ता ल्याएर छोड्ने बताएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले घर दैलो अभियान सुरु गरेका छन्। सूर्यविनायक नगरपालिका वडा नम्बर 1 सिरुटार तथा मध्यपुर नगरपालिका वडा नम्बर 6 बाट बस्नेत सहित एमालेका उम्मेद्वारहरूको घर दैलो कार्यक्रम सुरु गरेका छन्। वृद्ध वृद्धाको आशीर्वाद लिँदै अभियानको शुभारम्भ गरिएको एमाले जानकारी दिएको छ। एमालेबाट प्रतिनिधि सभामा बस्नेत, प्रदेश सभामा क्षेत्र नम्बर 2 को 1 बाट किरण थापा र क्षेत्र नम्बर 2 को 2 मा चन्दन कृष्ण श्रेष्ठ उम्मेद्वार रहेका छन्। उम्मेद्वारहरूले भक्तपुरको विकास र समृद्धिको चाहना पूरा हुने विश्वास दिलाएका छन्। बस्नेतले भने, तपाईहरूको एक एक भोटको ऋणी हामी बन्नेछौँ। तपाईहरूको एक भोटले गर्दा हामी विजयपछि तपाईहरूको सेवामा 5 वर्ष खटिनेछौँ। भक्तपुरको विकास र समृद्धिको यात्रामा जनताले जनप्रतिनिधिलाई खोज्ने भन्दा पनि आफै खोजेर जनताको घर दैलोमा आउने तथा दुःख सुखमा साथमा रहने बाचा समेत गरेका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले काङ्ग्रेस धेरै नबोली काम गर्ने पार्टी भएको बताएका छन्। खेलकुद क्षेत्र लुम्बिनी प्रदेश स्तरीय समन्वय प्रचार प्रसार उपसमितिको कार्यक्रममा बोल्दै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले काम केही नगरी गफ मात्रै गरेको टिप्पणी गरेका छन्। उनले भने, माओवादी र माधव नेपाल सहित 2/3 नजिक बहुमत गत निर्वाचनमा उहाँले पाउनु भएको थियो। ओलीजीले ठूला ठूला कुरा गर्नुभयो, हँसाउनु पनि भयो उखान टुक्का हालेर, तर काङ्ग्रेस नेतृत्व बोल्दैन काम गर्छ। 3.5 वर्षसम्म ओलीले कुरा मात्रै गरेको आरोप समेत उनको रहेको छ। ओलीको दम्बकै कारणले पहिलेको अवस्था आएको उनले बताए। ओलीलाई कटाक्ष गर्दै महतले भने, काठमाडौँमा 2 वर्षमा रेल ल्याउँछु, पानी जहाज ल्याउँछु भनेर कार्यालयको उद्घाटन गर्नुभयो, कहाँबाट ल्याउने हो, घर घरमा ग्यास ल्याउँछु भन्नुभयो। देउवाजी 5 मिनट भन्दा बोल्नुहुन्न, आमसभामा त 3 मिनट मात्रै बोल्नुहुन्छ, तर उहाँ काम भटाभट गर्नुहुन्छ। काङ्ग्रेसले बहुमत ल्याएर 5 वर्ष देशको नेतृत्व गर्ने पनि उनको दाबी रहेको छ। ओलीले राष्ट्रवादको झुटो कुरा गरेर जनतालाई झुक्काएको महतले टिप्पणी गरेका छन्। उनले भने, राष्ट्रवादको विषयमा उहाँले ठूला कुरा गर्नुहुन्छ, सम्बन्धित बोल्नुपर्ने ठाउँमा वार्तामा चुइक्क बोल्नुहुन्न, तर आमसभामा भने ठूला कुरा गर्नुहुन्छ। हामीले त राख्नुपर्ने ठाउँमा कुरा राखेका छौँ नि, अहिले दार्चुलातिर जानु भएको छ। ओली नेतृत्वको सरकारको पालामा भएको काण्डै काण्ड आफूहरूले रोकेको पनि बताएका छन्। काङ्ग्रेस नेतृत्वमा स्थिर सरकार बनेपछि देशमा समृद्धि आउने पनि उनको भनाइरहेको छ। उनले गठबन्धन दलहरूले काङ्ग्रेसले भनेका धेरै कुरालाई स्वीकार गर्ने बनाइसकेको समेत बताइसकेका छन्। रूपन्देही 1बाट सत्तारूढ गठबन्धनको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिएका नेता घनश्याम भूषालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बनमारा झारको संज्ञा दिएका छन्। देशको संवैधानिक फूलहरूको बगैँचामाथि बनमारा झारले आक्रमण गरेको उनको टिप्पणी रहेको थियो। भूषालले भने, ओली साँच्चीकै बनमारा झार रहेछन्। अन्तत उनले आफ्नो चरित्र देखाइ छाडे। बनमाराले आफ्नो अस्तित्व समेत सङ्कटमा पार्ने गरी बगैँचा उजाड बनाउने कोसिस गर्यो। हिजो शुक्रबार जिल्लाको धकधई क्षेत्रका मतदाताहरूसँग कुरा गर्दै भूषालले नेकपा एमालेमा रहेका अधिकांश नेता कार्यकर्ताहरू इमान्दार रहे पनि नेतृत्वले गलत गरेको तर्क गरेका छन्। ओलीले एमालेको पार्टी प्रणाली मात्रै नभएर लोकतन्त्र र देशको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेर बनमारा झारको चरित्र देखाएको भूषालको भनाइरहेको छ। कमल थापाहरू सूर्य चिन्हबाट चुनाव लडेको तर्फ संकेत गर्दै भूषालले भने, पञ्चहरूले एमालेको चिन्ह लिएर लड्ने तर पार्टीमा वर्षौंसम्म काम गरेका नेताहरूले टिकटका लागि माफी माग्नुपर्ने यस्तो पनि हुन्छ। आफूले 4.5 दशक पसिना बगाएको पार्टीबाट विद्रोह गरेको उल्लेख गर्दै उनले इमान्दार एमाले कार्यकर्ताहरूले आफूलाई साथ दिने बताएका छन्। भेटघाट कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता एवं क्षेत्र नम्बर 1 को 2 का उम्मेद्वार अब्दुल रज्जाकले गठबन्धनबाट नै विकास र समृद्धि सम्भव भएको दावी गरेका छन्। उनले अबको आवश्यकता संविधानको रक्षा र पूर्वाधार एवं सामाजिक विकास भएको समेत बताएका छन्। त्यसैगरी रूपन्देही 1 का उम्मेद्वार विश्वनाथ यादवले आफूहरू धेरै नबोल्ने तर बोले जति काम गरेर देखाउने भन्दै गठबन्धनलाई विजयी गराउन अनुरोध समेत गरेका छन्।
आगामी मक्सिर 1 गतेदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदन प्रणाली बन्द हुने भएको छ। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सम्बन्धित कार्यालयका कर्मचारी समेत खटिनुपर्ने भएकाले अनलाइन आवेदन प्रणाली बन्द गर्नु परेको यातायात व्यवस्था विभागले हिजो शुक्रबार जारी गरेको सूचनामा उल्लेख गरिएको छ। सूचनामा मक्सिर 1 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि आवेदन प्रणाली बन्द रहने उल्लेख गरिएको छ। दाङको घोराईमा श्रीमतीको हत्यापछि श्रीमानले आत्महत्या गरेका छन्। घोराई उपमहानगरपालिका वडा नम्बर 13 डुमर गाउँका 36 वर्षीय नवीन रोकाले 37 वर्षीय निरु रोकाको हत्यापछि आफैले आत्महत्या गरेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजन गौतमका अनुसार उच्च रक्तचापका बिरामी नवीनलाई श्रीमतीले बिहिबार बेलुका घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि लगेकी थिइन्। चिकित्सकले हिजो शुक्रबार बिहान 8 बजेको समय दिएको थियो। बिहान फेरि अस्पताल नै जानुपर्ने भएकाले उनीहरू घर नै फर्किएनन्। उनीहरू घोराई 15 स्थित निरुको फुपूको घरमा गएका थिए। बिहिबार बेलुका खाना खाएपछि उनीहरू सुत्न गएका थिए। श्रीमती निरुले राति नवीनको हातखुट्टा मालिस गरिदिने भनेर तेल पनि लगेकी थिइन्, तर बिहान उनीहरू दुवैजना मृत फेला परेका थिए। निरु एउटा कोठामा मृत फेला परेको र अर्को कोठामा नवीन झुन्डिएको अवस्थामा फेला परेको डीएसपी गौतमले जानकारी दिएका छन्। निरुको घाँटी थिचेर हत्या गरेपछि नवीनले अर्कै कोठामा गएर आत्महत्या गरेको खुलेको प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको डीएसपी गौतमले जानकारी दिएका छन्। आज शनिबार दिउँसो देशका विभिन्न प्रदेशमा वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत रहेको मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका बाँकी पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। रातको समयमा पनि प्रदेश 1 गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागले जानकारी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।